हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरूको मर्निङ है राम्रैसँगले बितिरहेको होला। म चाहिँ आज यहाँनिर फेरि झोलाझाली बोकेर नै है, म चाहिँ आज कहाँ गएको भन्दा चाहिँ म आज मन्दिर जाँदैछु। अनि आजको चाहिँ हाम्रो मन्दिरमा सेवा छ। हुन त सधैँ डेली नै सेवा हुन्छ, तर आज आइतबार चाहिँ ठुलो सेवा हुन्छ, मासिक सेवा। त्यो भएर चाहिँ म जाँदैछु। अनि साथीहरूले चाहिँ पर पर्खिरहेको छ अरे भनेर चाहिँ मलाई यहाँ कल गरेको छ नि त। अनि साथीहरू पनि अब छोडेर गयो भने त म एक्लै हुन्छु, सदा म एक्लै ओहोरदोहोर गर्छु, तपाईँहरूलाई भिडियो देखाएकै थिएँ है, ओहोरदोहोर एक्लै गर्थेँ। आज चाहिँ साथीलाई पर्खिन लगाइरहेको छु र चाहिँ जाँदैछु। आजको मौसम चाहिँ एकदमै धुम्मै छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैन, एकदमै धुम्मै छ। हाम्रोपट्टि चाहिँ साथीहरू बाटो एकदमै रड्डी छ, तपाईँहरूलाई देखाउँछु ल, एकछिन पर्खिनुहोस् ल। बाटो चाहिँ यस्तो रड्डी छ, बाटो चाहिँ साथीहरू यस्तो छ, रड्डी हो, हिलो हिलो छ। गाडीले हिँडेर झन् हिलो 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 पारेर यहाँनिर यता अलिकति आधा सुक्खा छ, अनि त्यहाँनिर हिलो छ र चाहिँ साह्रै नै बाटो चिप्लिन्छ कि भन्ने डरसरी भएर हिँड्नुपर्छ साथीहरू।
ए, बात पनि मार्दै बोलाउन आउन।
यता बातै मार्दैन।
अब बात मारौँ भने ऊ रोटी हाल्छ, डरै लाग्छ।
झिरो चाहिँ यस्तो छ यहाँ। राम्रै लगाएको, तर यो चाहिँ आँटाको मात्रै भएर कुम्ची जानेछ। आज मलाई रोटीको चलन पार्दैछ।
नाच्नु जान्दैन, आँगन टेढो भयो।
अलिक त त्यो पनि भएको होला। मम्मी भएको एकोहोरी है, बनाइबसेको छ। त अब पूजा आजातिर मात्रै हो। दसैँ
तिहार अलिकति
पूजा छ।
मकै चढाउनु घरमा।
म त आजै मकै चढायो।
घरमै?
सेवा सकेर।
पनि पूजा गरेको यो चाहिँ।
यो झिरो चाहिँ हरेस देख्दैछ होला है।
प्रथम टाइम छ।
म त घरतिर भुँडी दुख्छ बाबा, भुँडी भएर पेटाएर।
आँखा पाक्दैन नि।